Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौलाले एकाएक काम गर्न छाडेपछि अस्पताल भर्ना भई कार्तिक 12 र 13 गते दुई पटक डायलिसिस गराएर सरकारी निवास बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसयता सक्रियता ह्वात्तै बढाएका छन्। बालुवाटारमा बैठक बाक्लिएका छन्, निर्णयहरू धमाधम हुँदैछन्। प्रधानमन्त्री ओलीले छलफल र भेटघाटको शैली पनि परिवर्तन गरेका छन्। स्रोतका अनुसार उनले असन्तुष्ट पक्षको समेत कुरा सुन्दै गुनासो सम्बोधनका प्रयास गर्ने वचन दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग मंगलबार झण्डै 4 घण्टा छलफल गरेर करिब 3 महिनादेखिको संवादहीनता तोडेको ओलीले बिहिबार सोझै साँझ फेरि उनीसँग लामो कुराकानी गरेका छन्। करिब 1.5 घण्टा भएको छलफल मन्त्री परिषद पुनर्गठन र जिम्मेवारी नपाएका पार्टी नेताहरूको व्यवस्थापनमा केन्द्रित रहेको स्रोतले बताएको छ। नेताहरूले जिम्मेवारी बाँडफाँड लगभग सकिँदा नेपाल निकट केही स्थायी र केन्द्रीय समिति सदस्यहरू भूमिकाविहीन रहेकाले ती नेताबारे पनि उनीहरूबीच कुराकानी भएको नेपाल निकट स्रोतले जनाएको छ। नेता नेपालसँग भेट्नुअघि बिहिबार दिउँसो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष प्रचण्डसँग करिब 4 घण्टा कुराकानी गरेका थिए। अध्यक्ष दुवैबीच पार्टी एकीकरणका बाँकी कामदेखि मन्त्री परिषद गठनसम्मका विषयमा छलफल भएको स्रोतले जनाएको छ। उनीहरूबीच पार्टी एकताका बाँकी काम, मन्त्री परिषद हेरफेर, विभिन्न आयोगको पदपूर्ति, उपचुनाव लगायतका विषयमा एकमुष्ट छलफल भइरहेको छ, नेकपाका एक सचिवालय सदस्यले भने। बिहिबार साँझ प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलले भेटेका थिए। लगत्तै परराष्ट्र मन्त्री प्रदीप ग्यावली र त्यसपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले प्रचण्ड र नेपालसँग आफू निकट नेताहरूसँग सरकार र पार्टी सञ्चालन लगायतका विषयमा कुराकानी गरेका हुन्। नेकपाका ती सचिवालय सदस्यका अनुसार प्रधानमन्त्री ओलीले सरकारका काममा उपप्रधान तथा रक्षा मन्त्री पोखरेल र पार्टीका काममा अर्का अध्यक्ष प्रचण्डलाई थप केही भूमिका दिने तयारी गरेका छन्। 3 दिन यता ओली र प्रचण्डबीच यिनै विषयमा घनीभूत छलफल भइरहेको उनको भनाइरहेको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका नेकपा स्थायी समिति सदस्य सुभाष नेवाङले अहिलेको परिस्थितिका कारण पनि दुई अध्यक्षको छलफल भाग लिएको बताए। अहिले अवस्था नै त्यस्तो छ, धेरै काम गर्नु परिरहेको छ, त्यसैले उहाँ प्रधानमन्त्रीको सक्रियता बढेको जस्तो देखिएको हो। उनले भने उहाँ सधैँ सक्रिय हुनुहुन्छ। प्रधानमन्त्री ओलीसँग बिहिबार दिउँसो बालुवाटारमा केही बेर छलफल गरेका नेकपा महासचिव विष्णु पौडेलले प्रधानमन्त्री भएका हिसाबले उनको सक्रियता धेरै हुनु स्वाभाविक रहेको बताएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्नो सामान्य भेटघाट मात्र भएको जानकारी मिडियालाई दिएका छन्। बिमारका कारण प्रधानमन्त्री ओलीलाई बिहिबार धेरै धपेडी हुने काम नगर्न चिकित्सकहरूले सुझाएका छन्। त्यसैले उनले बालुवाटारबाटै नियमित काममा सक्रिय बढाएका हुन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओली मृगौला फेरि प्रत्यारोपण गर्ने मनस्थितिमा छन्। यस विषयमा छलफल चलिरहेको छ। प्रत्यारोपणको लागि विदेश जानु अघि नै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई चुस्त बनाउन चाहेको ती मन्त्रीले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रालय सञ्चालन कमजोर कार्यक्षमता देखाएका मन्त्रीहरूलाई विदाई, केहीको जिम्मेवारी हेरफेर र नयाँ मन्त्री नियुक्तिको काम तत्काल टुङ्गाउन चाहेका छन्। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाको फेरि उपचार गर्नुपर्ने भए पनि ठ्याक्कै यही पद्धति अपनाउने भन्ने टुङ्गो लागिसकेको छैन। मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो भने उनको लामो समय उपचारमा बित्न सक्छ। त्यसैले थप उपचार सुरु गर्नु अघि नै पार्टी र सरकार सञ्चालनका लागि आवश्यक निर्णय गर्ने मनस्थितिमा प्रधानमन्त्री पुगेको स्रोतले जनाएको छ। पार्टीको पछिल्लो निर्णयका कारण असन्तुष्ट रहेका नेता नेपाल पक्षधरलाई पनि समेटेर पार्टीबारे शीर्ष नेताहरूको एकै खाले धारणा बनाउन छलफल बाक्लिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। ओलीकै प्रस्तावमा गत साउनमै सचिवालय सदस्य वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने निर्णय नेकपाले गरिसकेको छ। ओलीले उक्त निर्णय अनुमोदन गर्न छिट्टै स्थायी समिति बैठक बोलाउने आश्वासन गौतमलाई दिइसकेका छन्। स्थायी समिति र केन्द्रीय कमिटिको बैठक डाक्नु अघि प्रधानमन्त्रीले शीर्ष तहमा देखिएका सबै समस्या समाधान गर्न चाहनु भएको छ। प्रधानमन्त्री ओली निकट एक मन्त्रीले भने, पार्टी एकीकरणका मुख्य काम टुङ्गोमा पुगे पनि अहिलेसम्म केन्द्रीय समितिले बैठक बस्न सकेको छैन।
पार्टी विधानमै 6-6 महिनामा केन्द्रीय समिति र 3-3 महिनामा स्थायी समिति बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ। तर पार्टी एकीकरण घोषणा पछिका 18 महिनामा स्थायी समिति बैठक पनि एकपटक मात्रै बसेको छ। अरू विषयमा नभए पनि गौतमलाई उपाध्यक्ष बनाउने निर्णय अनुमोदनका लागि स्थायी समिति बैठक बोलाउने सोचमा प्रधानमन्त्री हुनुहुन्छ, उनी निकट स्रोतले भन्यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौलाले एकाएक काम गर्न छाडेपछि अस्पताल भर्ना भई कार्तिक 12 र 13 गते दुई पटक डायलिसिस गराएर सरकारी निवास बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसयता सक्रियता ह्वात्तै बढाएका छन्। बालुवाटारमा बैठक बाक्लिएका छन्, निर्णयहरू धमाधम हुँदैछन्। प्रधानमन्त्री ओलीले छलफल र भेटघाटको शैली पनि परिवर्तन गरेका छन्। स्रोतका अनुसार उनले असन्तुष्ट पक्षको समेत कुरा सुन्दै गुनासो सम्बोधनका प्रयास गर्ने वचन दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग मंगलबार झण्डै 4 घण्टा छलफल गरेर करिब 3 महिनादेखिको संवादहीनता तोडेको ओलीले बिहिबार सोझै साँझ फेरि उनीसँग लामो कुराकानी गरेका छन्। करिब 1.5 घण्टा भएको छलफल मन्त्री परिषद पुनर्गठन र जिम्मेवारी नपाएका पार्टी नेताहरूको व्यवस्थापनमा केन्द्रित रहेको स्रोतले बताएको छ। नेताहरूले जिम्मेवारी बाँडफाँड लगभग सकिँदा नेपाल निकट केही स्थायी र केन्द्रीय समिति सदस्यहरू भूमिकाविहीन रहेकाले ती नेताबारे पनि उनीहरूबीच कुराकानी भएको नेपाल निकट स्रोतले जनाएको छ। नेता नेपालसँग भेट्नुअघि बिहिबार दिउँसो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष प्रचण्डसँग करिब 4 घण्टा कुराकानी गरेका थिए। अध्यक्ष दुवैबीच पार्टी एकीकरणका बाँकी कामदेखि मन्त्री परिषद गठनसम्मका विषयमा छलफल भएको स्रोतले जनाएको छ। उनीहरूबीच पार्टी एकताका बाँकी काम, मन्त्री परिषद हेरफेर, विभिन्न आयोगको पदपूर्ति, उपचुनाव लगायतका विषयमा एकमुष्ट छलफल भइरहेको छ, नेकपाका एक सचिवालय सदस्यले भने। बिहिबार साँझ प्रधानमन्त्री ओलीलाई उप प्रधानमन्त्री ईश्वर पोखरेलले भेटेका थिए। लगत्तै परराष्ट्र मन्त्री प्रदीप ग्यावली र त्यसपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले प्रचण्ड र नेपालसँग आफू निकट नेताहरूसँग सरकार र पार्टी सञ्चालन लगायतका विषयमा कुराकानी गरेका हुन्। नेकपाका ती सचिवालय सदस्यका अनुसार प्रधानमन्त्री ओलीले सरकारका काममा उपप्रधान तथा रक्षा मन्त्री पोखरेल र पार्टीका काममा अर्का अध्यक्ष प्रचण्डलाई थप केही भूमिका दिने तयारी गरेका छन्। 3 दिन यता ओली र प्रचण्डबीच यिनै विषयमा घनीभूत छलफल भइरहेको उनको भनाइरहेको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका नेकपा स्थायी समिति सदस्य सुवास नेवाङले अहिलेको परिस्थितिका कारण पनि दुई अध्यक्षको छलफल भाग लिएको बताए। अहिले अवस्था नै त्यस्तो छ, धेरै काम गर्नु परिरहेको छ, त्यसैले उहाँ प्रधानमन्त्रीको सक्रियता बढेको जस्तो देखिएको हो। उनले भने, उहाँ सधैँ सक्रिय हुनुहुन्छ। प्रधानमन्त्री ओलीसँग बिहिबार दिउँसो बालुवाटारमा केही बेर छलफल गरेका नेकपा महासचिव विष्णु पौडेलले प्रधानमन्त्री भएका हिसाबले उनको सक्रियता धेरै हुनु स्वाभाविक रहेको बताएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्नो सामान्य भेटघाट मात्र भएको जानकारी मिडियालाई दिएका छन्। बिमारका कारण प्रधानमन्त्री ओलीलाई बिहिबार धेरै धपेडी हुने काम नगर्न चिकित्सकहरूले सुझाएका छन्। त्यसैले उनले बालुवाटारबाटै नियमित काममा सक्रिय बढाएका हुन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओली मृगौला फेरि प्रत्यारोपण गर्ने मनस्थितिमा छन्। यस विषयमा छलफल चलिरहेको छ। प्रत्यारोपणको लागि विदेश जानु अघि नै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई चुस्त बनाउन चाहेको ती मन्त्रीले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रालय सञ्चालन कमजोर कार्यक्षमता देखाएका मन्त्रीहरूलाई विदाई, केहीको जिम्मेवारी हेरफेर र नयाँ मन्त्री नियुक्तिको काम तत्काल टुङ्गाउन चाहेका छन्। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाको फेरि उपचार गर्नुपर्ने भए पनि ठ्याक्कै यही पद्धति अपनाउने भन्ने टुङ्गो लागिसकेको छैन। मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो भने उनको लामो समय उपचारमा बित्न सक्छ। त्यसैले थप उपचार सुरु गर्नु अघि नै पार्टी र सरकार सञ्चालनका लागि आवश्यक निर्णय गर्ने मनस्थितिमा प्रधानमन्त्री पुगेको स्रोतले जनाएको छ। पार्टीको पछिल्लो निर्णयका कारण असन्तुष्ट रहेका नेता नेपाल पक्षधरलाई पनि समेटेर पार्टीबारे शीर्ष नेताहरूको एकै खाले धारणा बनाउन छलफल बाक्लिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ।
ओलीकै प्रस्तावमा गत साउनमै सचिवालय सदस्य बामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने निर्णय नेकपाले गरिसकेको छ। ओलीले उक्त निर्णय अनुमोदन गर्न छिट्टै स्थायी समिति बैठक बोलाउने आश्वासन गौतमलाई दिइसकेका छन्। स्थायी समिति र केन्द्रीय कमिटिको बैठक डाक्नु अघि प्रधानमन्त्रीले शीर्ष तहमा देखिएका सबै समस्या समाधान गर्न चाहनु भएको छ। प्रधानमन्त्री ओली निकट एक मन्त्रीले भने, पार्टी एकीकरणका मुख्य काम टुङ्गोमा पुगे पनि अहिलेसम्म केन्द्रीय समितिले बैठक बस्न सकेको छैन। पार्टी विधानमै 6-6 महिनामा केन्द्रीय समिति र 3-3 महिनामा स्थायी समिति बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ। तर पार्टी एकीकरण घोषणा पछिका 18 महिनामा स्थायी समिति बैठक पनि एकपटक मात्रै बसेको छ। अरू विषयमा नभए पनि गौतमलाई उपाध्यक्ष बनाउने निर्णय अनुमोदनका लागि स्थायी समिति बैठक बोलाउने सोचमा प्रधानमन्त्री हुनुहुन्छ, उनी निकट स्रोतले भन्यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ समाजवादी पार्टीका नेता कार्यकर्ताले सरकारबाट बाहिरिन नेतृत्वलाई दबाब दिएका छन्। पार्टी एकतापछि पहिलो पटक बसेको संघीय परिषद बैठकमा सहभागी प्रतिनिधिले सम्झौता कार्यान्वयन नभएकाले सरकारमा बसिरहनुको औचित्य नरहेको बताएका हुन्। परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्तुत गरेको पार्टी निर्माण र आगामी कार्यभार विधेयक राजनीतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै बिहिबार प्रतिनिधिले आफ्नो राय दिएका थिए। भट्टराईको प्रतिवेदनमा संविधान संशोधन प्रक्रिया अगाडि नबढाइए सरकारबाट बाहिरिनुपर्ने उल्लेख छ। उनले संघीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्न जरुरी रहेको उल्लेख गरेका छन्। दुई बुँदे सम्झौताको जगमा सरकारमा सहभागी भएकाले कार्यान्वयन प्रक्रिया अगाडि नबढाए सरकारबाट बाहिरिने निर्णय कार्यकारिणी समितिले गर्नुपर्ने उनको प्रस्ताव छ। केन्द्रीय कार्य समितिको बैठक शुक्रबार र शनिबार राजधानीमै बस्दैछ। सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गर्न कुनै चासो देखाएको छैन भने अर्कोतर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गराउने हटाउने काम गरेको छ। भट्टराईले भने, साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत ख्याल गरिएको छैन। तसर्थ सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्न जरुरी छ। सरकारका कामको समीक्षा गर्दै उनले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाए। सरकारले न सुशासन दिन सक्यो, न त सहिष्णु लोकतान्त्रिक संस्कृति निर्माण गर्यो, न राजनीतिक समस्या हल गर्नतिर ध्यान दियो, उनले प्रतिवेदनमा भनेका छन्। उल्टै आफै अकर्मण्यता, भ्रष्टाचार र यथास्थितिवादको दलदलमा फस्दै गएको छ। उनले अनेक उखान टुक्का र भ्रामक अवधारणाबाट लोक रिजाई गरेर सत्तामा आएका प्रधानमन्त्रीको कार्यशैली गफाष्टक प्रवृत्तिको भएको आरोप लगाए। पार्टीले सम्हालेको स्वास्थ्य तथा जनसङ्ख्या र सहरी विकास तथा प्रदेश नम्बर 2 को सरकारले गरेका कामको फेहरिस्त उनले प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदनमा टिप्पणी गर्दै कतिपय प्रतिनिधिले सरकारमा सहभागिताले पार्टीको प्रतिष्ठा खस्किएको बताएका छन्। कतिपयले पार्टीले सम्हालेका मन्त्रालयबाट उदाहरणीय काम गरेर देखाउन सुझाव दिएका छन्। अर्का अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवले भने सरकारमा रहनुको औचित्यमाथि प्रश्न उठेपछि त्यसको केही बचाउ गरे। संविधानले गरेका कतिपय परिवर्तनमा समेत खतरा छ, त्यसैले यसको रक्षाका लागि पनि पार्टीले सडक, सरकार र सदन तीनवटै मोर्चाबाट सङ्घर्ष जारी राख्नुपर्ने आवश्यकता छ। उनलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरणपछि भएको पहिलो संघीय परिषदमा देशभरबाट 1000 हाराहारीमा प्रतिनिधि सहभागी छन्। भट्टराईले संविधान संशोधनका लागि जनमत निर्माण र निर्णायक सङ्घर्षको विकासमा जोड दिएका छन्। उनले तेस्रो राजनीतिक धार र मुलुकको पहिलो पार्टी बनाउने महत्वाकांक्षा सुनाउँदै राष्ट्रिय राजनीतिमा वैचारिक तथा राजनीतिक तेस्रो ध्रुव निर्माण गर्ने प्रष्ट उद्देश्य रहेको बताए। समाजवादी पार्टी थप एक थान पार्टी होइन, हुनु हुँदैन, हुन सक्दैन। उनले भने, यो पार्टीसँग उत्पीडित राष्ट्रियताहरूको मुक्ति तथा शोषित पीडित जनसमुदायहरूको भाग्य र भविष्य जोडिएको छ। समाजवादी पार्टी असफल हुने सुविधामा बनेको पार्टी होइन, यो पार्टी असफल भएमा देश नै असफल हुन्छ, उनले पार्टीको संगठन विस्तार, निर्वाचन प्रभावकारी प्रचार प्रसार, आर्थिक स्रोत व्यवस्थापन, सुशासन लगायतका विषयमा पार्टीको कार्ययोजना पनि सुनाएका छन्। पार्टी नेता तथा कार्यकर्ताहरूलाई फेसबुक तथा ट्विटर मार्फत आम मानिससँग जोडिन उनले आग्रह गरेका छन्। उनले परम्परागत प्रचार प्रसारका माध्यमसँगै सामाजिक सञ्जालको प्रयोगलाई पनि बढाउँदै लाग्नुपर्ने बताए। नेता कार्यकर्ताले अध्ययन, सो अनुशासन र स्वरोजगारमा जोड दिनुपर्ने उनको सुझाव रहेको छ। सरकार छाड्ने चर्को दबाब झेलेको समाजवादी पार्टीले आफूसमेत सहभागी केपी ओली नेतृत्व सरकारको कार्यशैलीप्रति कटाक्ष गरे पनि तत्काल नबाहिरिने संकेत गरेको छ। पार्टीको बिहिबार सम्पन्न संघीय परिषदको बैठकमा बोल्दै नेताहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको ठहर गरेको हो। काम भन्दा कुरा मात्रै धेरै गरेको भन्दै उसले भनेको छ, अनेक उखान टुक्का र भ्रामक अवधारणाबाट लोक रिझाइ गरेर सत्तामा आएका प्रधानमन्त्रीको कार्यशैली बिल्कुल गफाडी प्रवृत्तिको छ। संविधान संशोधन पहिलो प्राथमिकता भएको भन्दै सो प्रक्रिया अघि नबढे सरकार छाड्ने नेताहरूको भनाइ छ। सरकारका उपप्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले संघीयता र व्यवस्था नै खतरामा आइपुगेको दावी गरे। ऐतिहासिक मधेस आन्दोलन र जनविद्रोहबाट प्राप्त उपलब्धि जोगाउन सरकारमा पार्टीले उपस्थिति रहेको संघीय परिषद बैठकको समापनमा सम्बोधन गर्दै यादवले भने, संविधान संशोधन प्रक्रिया अघि बढाउन दबाब दिनुपर्छ। सरकारमा बस्ने नबस्ने निर्णय संघीय परिषद र केन्द्रीय समितिको बैठकपछि पदाधिकारीको बैठकले गर्ने उनले बताए। पार्टीका सचिव तथा सहरी विकास मन्त्री इख्तियार राईले समाजवादी पार्टी सरकारबाट तत्काल नबाहिरिने उल्लेख गर्दै भने, हामीले दुई बुँदे सम्झौता गरी सरकारमा गएका थियौँ। सम्झौता कार्यान्वयनका लागि अन्तिम अल्टिमेटम दिएपछि मात्र सरकार छाड्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। केन्द्रीय सदस्य अशोक यादवले संघीय परिषदका उपस्थिति 90% भन्दा बढी सदस्यहरूको भावना तत्काल पार्टी सरकारबाट बाहिरिन पर्ने रहेको बताउँदै भने, 90% भन्दा बढी संघीय परिषदका सदस्यको धारणा पार्टी तत्काल सरकारबाट बाहिरिनुपर्छ भन्ने भए पनि तत्काल बाहिरिने संकेत देखिएन। राष्ट्रिय परिषदका अध्यक्ष बाबुराम भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनमा भने उनले सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी भएको बताएका छन्। प्रतिवेदनमा उनले भनेका छन्, संविधान संशोधनका लागि प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ उनले भनेका छन्। समाजवादी पार्टी प्रमुख राजनीतिक दलहरूप्रति आक्रामक देखिएको छ। नेकपा उठ्नै नसक्ने गरी पतनको बाटोमा अघि बढेको र काङ्ग्रेस कमजोर प्रतिपक्षी रहेको उसको ठम्माइ छ। राष्ट्रिय परिषदको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै राष्ट्रिय परिषदका अध्यक्ष भट्टराईले नेपालको कम्युनिस्ट आन्दोलन वैचारिक रूपले अँध्यारो सुरुङभित्रको यात्रा गरिएको आरोप लगाएका छन्। उनले नेकपा र काङ्ग्रेसको आलोचना गरेका छन् भने राष्ट्रिय जनता पार्टीसँग एकीकरणको प्रक्रिया अघि बढिरहेको जनाएका छन्। राजपासँग एकताको प्रयास भइरहेको र एकताको प्रयास यथासम्भव छिटो तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न गर्नुपर्ने बताउँदै राजपालाई राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल भनी व्याख्या गरेका छन्। भट्टराईले सत्ता नेतृत्व गरेको दल नेकपालाई उठ्नै नसक्ने गरी पतनको दिशामा पुगेको र आउँदा केही वर्ष वा दशकभित्र भविष्यमा फेरि उठ्न नसक्ने गरी पतनको दिशामा नेकपा अभिमुख उनले बताएका छन्। प्रतिवेदनमा उनले भनेका छन्, नेकपाको राजनीतिक व्यवहार र नेकपाले सञ्चालन गरिरहेको सरकारले यही कुरा पुष्टि गर्दैछ। यो पार्टीका ठुल्ठुला नेता भ्रष्टाचार तथा नैतिक पतनका घटनामा लज्जास्पद ढङ्गले उदाङ्गिँदैछन्। आर्थिक क्षेत्रमा नेकपाले काङ्ग्रेसको नवउदारवादी नीतिलाई नै निरन्तरता दिइरहेको उनले बताएका छन्। उनले भनेका छन्, सम्पत्ति शुद्धिकरण आयोगलाई निष्क्रिय बनाउने तथा ठूला आयोजना बिना टेन्डर सिधै सम्झौता गर्न सक्ने प्रकरणको भित्री रहस्य कालो धन र कमिसन तन्त्रसँगको साँठगाँठ हो भन्ने कुरा कुनै शङ्का छैन। उनले भनेका छन्, एकातिर लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा शङ्का नगर्न अनुनय विनय गर्दछन्, अर्कोतिर कम्युनिस्टको नाममा सामिप्यता र आड भरोसा खोज्न पनि छाडेका छैनन्। एक दलीय सर्वहारा राज्य वा कम्युज प्रणालीलाई मौका पर्ने बित्तिकै गौरवीकरण गर्दछन्। त्यसैले भट्टराईद्वारा प्रस्तुत प्रतिवेदनमा काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षीको भूमिका समेत राम्ररी निभाउन नसक्ने गरी थङथिलो भएको आरोप लगाइएको छ। काङ्ग्रेसको आलोचना गर्दै उनले भनेका छन्, सुशासनको सवालमा यो पार्टीको प्रतिबद्धता व्यवहारमा देखिएन। आज काङ्ग्रेस आफ्नो असक्षमता, अकर्मण्यता र नालायकीपनको भार थिचिएको छ। काङ्ग्रेसको शासनकालमा लाउडा, धमिजा, सुडान जस्ता ठुल्ठुला भ्रष्टाचार काण्ड भए, तर कहिल्यै विश्वसनीय छानबिन भएन, प्रतिवेदनमा उनले भनेका छन्। तथापि यो पार्टीको देशभर फैलिएको सङ्गठन र परम्परागत जनमत छ। वैकल्पिक लोकतान्त्रिक तथा समाजवादी दलको अभावमा राजावादी र साम्यवादीलाई भोट दिन नचाहने जनताले यो पार्टीलाई भोट दिँदै आएको छ। प्रतिवेदनमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र फर्किने हल्ला गर्ने गरेको, तर राजतन्त्र फर्किने कुरा सम्भावना नभएको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमको एकतापछि बनेको समाजवादी पार्टीको पहिलो सङ्घीय परिषद बैठकमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 11 प्रदेश र कार्यकारी राष्ट्रपति प्रणालीको एजेन्डा फेरि अघि सारेका छन्। यसअघि पनि पटक पटक शासकीय प्रणाली परिवर्तनमा जोड दिँदै आएका डाक्टर भट्टराईले बिहिबार प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेपालको विद्यमान शासकीय प्रणाली परिवर्तन गर्नुपर्ने जिकिर गरेका हुन्। हालको शासकीय स्वरूपलाई परिवर्तन गर्न जरुरी छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको स्थापना, पूर्ण समानुपातिक संसदको व्यवस्था, पहिचान र अधिकारमा आधारित 10+1 को प्रदेश पुनर्समीकरण, सीमाङ्कन, समावेशिता र आरक्षणलाई अझ ठोस र मूर्त बनाउने, प्रादेशिक भाषाहरूको व्यवस्थापन र प्रचलन, सीमान्तकृत जनसमुदायको सशक्तिकरण, नागरिकता समस्या र लैङ्गिक विभेद अन्त्य गर्ने आवश्यक छ। प्रतिवेदनबारे बोल्दै भट्टराईले थपे, हालको प्रशासकीय प्रणालीलाई कर्मचारी तन्त्रबाट कार्यगत एकाइ प्रणालीमा ढाल्न जरुरी छ। कानुनी जटिलता र प्रक्रियागत झन्झटलाई हटाउन जरुरी छ। अध्यक्ष डाक्टर भट्टराईले नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा सक्रिय हुन पनि आह्वान गरे। सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरै व्यक्तिमा पुग्न सकिने र आफ्नो विचार प्रवाह गर्न सकिने भन्दै उनले कार्यकर्ताहरूलाई ट्विटर एकाउन्ट खोल्न आग्रह समेत गरे। तपाईहरू सबैजना फेसबुक चलाउनुहुन्छ होला, तर फेसबुकमा पारिवारिक फोटो मात्र राख्ने नगर्नुहोस्। अब पार्टीका गतिविधिहरूलाई पनि फेसबुकबाट प्रचार गर्नुहोस्, डाक्टर भट्टराईले भने। तपाईहरू फेसबुकमा मात्र सीमित हुने होइन, अब ट्विटर चलाउन सुरु गर्नुहोस् र पार्टीका गतिविधिको हरेक पोस्टलाई रिट्विट गर्नुहोस्। यसो गर्दा तपाईहरू हजारजनाले गरेको रिट्विट अर्को हजारजनाले देख्नेछन्। डाक्टर भट्टराईले सङ्घीय परिषद बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सूचना क्रान्ति, डिजिटल प्रविधि र सामाजिक सञ्जालको बढ्दो भूमिकालाई पार्टीले प्रचार क्षेत्रमा उपयोग गर्नुपर्ने उल्लेख गरेका छन्। हाम्रा सबै पार्टी सदस्य फेसबुक, ट्विटर जस्ता प्रचलित सञ्जाललाई उपयोग गर्न सक्ने हुनुपर्छ, प्रतिवेदनमा उनले भनेका छन्। अनलाइन मिडियाहरूको उपयोग विशेष ध्यान दिनुपर्दछ। प्रतिवेदनमा नेता कार्यकर्ताहरूले बौद्धिक विकास गर्नुपर्ने, लेखन र सार्वजनिक बहसमा सहभागी हुन मेहनत गर्नुपर्ने पनि उनले दोहोऱ्याएका छन्। लेखन र सार्वजनिक बहसको अनुकूलतामा मेहनत गर्नुपर्छ, प्रतिवेदनमा भनेका छन्। समाजवादी पार्टीको पंक्ति उक्त पार्टीसँग तुलनात्मक रूपमा कमजोर देखिनु हुँदैन। हामी सबै हिसाबले अब्बल र सबल हुने प्रयास गर्नुपर्दछ। अध्यक्ष भट्टराईले प्रतिवेदनमाथि बोल्दै आफूहरूको पार्टी नेपाली राष्ट्रिय राजनीतिमा वैचारिक रूपमा तेस्रो धार र शक्तिका रूपमा पहिलो पार्टी बन्ने दावी गरे। हामी वैचारिक रूपमा तेस्रो धारको पार्टी बन्ने हो, गणितीय हिसाबमा तेस्रो पार्टी बन्न खोजेको होइन, भट्टराईले स्पष्ट पारे।
काङ्ग्रेस कम्युनिस्ट विचारधाराको होइन, हाम्रो पार्टी विकास, सुशासन र समृद्धिको नेतृत्व गर्ने पार्टी हो। बैठकमा अध्यक्ष भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसप्रति आक्रोश व्यक्त गरेका छन्। नेकपाले जनताले आशा गर्ने किसिमका कुनै पनि काम गर्न नसकेको र काङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाउन नसकेको भन्दै भट्टराईले आलोचना गरेका छन्। नेकपा सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा चर्काए पनि व्यवहारमा भने दुखी नेपाली र दरिद्र नेपाल देखाएको छ। समृद्धि र सुख र समाजवाद शब्द जप्दैमा पाइँदैन, भट्टराईले भने। काङ्ग्रेसका शासनकालमा लाउडा, धामिजा, सुडान जस्ता ठुल्ठुला भ्रष्टाचार काण्डहरू भएको बताए। भट्टराईले भने काङ्ग्रेस आफ्नै असक्षमता, अकर्मण्यता र नालायकीपनको भारले थिचिएको छ। समाजवादी दलको अभावमा राजावादी र साम्यवादीहरूलाई भोट दिन नचाहने जनमतले यो पार्टीलाई भोट दिँदै आएको छ। डाक्टर भट्टराईको राजनीतिक प्रतिवेदनप्रति पार्टीकै नेता र कार्यकर्ताहरू असन्तुष्टि जनाएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित बैठकमा भेला भएका नेता तथा कार्यकर्ताहरूले प्रतिवेदनप्रति असन्तुष्टि जनाएका हुन्। पार्टी निर्माण भएताको 6 महिनामा पार्टीभित्र भएका काम कारबाहीको समीक्षा प्रतिवेदनमा समावेश गरिएन, पार्टीका सदस्य पदम अधिकारीले भने। घोषणापत्र र विधान पार्टी सदस्यहरूले अनुमोदन नै नगरी पदाधिकारीहरूले पारित गरेको प्रति हाम्रो असन्तुष्टि छ। यस्तै सप्तरीका सदस्य चित्रनारायण यादवले पार्टीको वफादार र जिम्मेवारीपूर्ण कार्यकर्ताबीच पार्टीले मूल्याङ्कन नगरेको बताए। समाजवादी पार्टीको केन्द्रीय समिति बैठक शुक्रबारबाट सुरु हुँदैछ। अध्यक्ष भट्टराई राष्ट्रिय जनता पार्टी नेपालप्रति भने नरम देखिए। राष्ट्रिय जनता पार्टी राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल हो। यो दलसँग हाम्रो धेरै एजेन्डाहरू मिल्छन्। यस दलसँग पार्टी एकताका निम्ति केही समयदेखि गम्भीर छलफल भइरहेको छ। यो एकता प्रयासलाई यथासम्भव छिटो तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न जारी छ, यादव निकट एक उच्च नेताले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबीच वार्ताको विषयलाई लिएर साउन पहिलो हप्तादेखि विभिन्न नेपाली मिडिया, सामाजिक सञ्जाल, देश विदेश चियादेखि चौतारोसम्म चर्चा भयो। विभिन्न मिडियाले वार्ताका लागि सरकार र विद्रोही पक्षले भित्रभित्रै प्रयास गरिरहेको संवाद भइरहेको र केही दिनमा वार्ता टुङ्गोमा पुग्ने सम्म भनेर निर्धक्कका साथ समाचार छापे। एफएम रेडियोमा बजाए पनि अनलाइनमा हाइलाइट गरे। त्यति मात्रै होइन, सरकारी वार्ता टोलीसँग भक्तपुरको एक होटलमा छलफल भएदेखि नेपालगञ्जसम्म पुगेर वार्ता वा संवाद अगाडि बढेको भनेर एकदमै महत्वका साथ मिडियामा चर्चा भयो। अहिले पछिल्लो समय यी र यस्ता चर्चा बिस्तारै सेलाउँदै गएको देखिन्छ। मिडियादेखि सामाजिक सञ्जालसम्म सरकार र विद्रोही बीच वार्ताको वातावरण बनेको र केही दिनमा वार्ताले सार्थकता पाउने समाचार पढे र सुनेका श्रोता एवं पाठकहरू अहिले धमाधम विद्रोही नेकपाका नेता कार्यकर्तादेखि वैचारिक हिसाबले शुभेच्छुक तथा आस्थावान लेखक र पत्रकारलाई सरकारले एकपछि अर्को गिरफ्तार गरेको समाचार पढिरहेका छन्। वार्ता र संवादको चर्चा चलिरहेको बेला फेरि किन सरकारले धरपकड र गिरफ्तार गरेको होला, धेरैलाई जिज्ञासा तथा चासो लाग्नु स्वाभाविकै छ। सरकार र विद्रोही बीच वार्ता र संवादको चर्चा वा बहस चलिरहेका बेला संवादको ढोका बन्द गरेर पुनः धरपकड र गिरफ्तारी, सरकार र आन्दोलन र प्रतिरोधतिर विद्रोही नेकपा किन लागे? साँच्चीकै वार्ता कसले चाहेन? यी विषयमा बहस वा छलफल गर्नु अहिलेको आवश्यकता हो र समयको माग पनि। तसर्थ सोही विषयमा रहेर यहाँ केही मन्थन गर्ने प्रयास गरिएको छ। कुनै पनि राष्ट्रका विद्रोही पार्टी वा शक्तिसँग वार्ता वा संवादका लागि विद्रोही शक्ति भन्दा राज्य पक्ष मुख्य जिम्मेवार हुनुपर्छ र भएका उदाहरण भेटिन्छन्। यसमा पनि अहिले नेकपाको नेपालको हकमा 2/3 भएको कम्युनिस्ट शक्तिले सत्ता सञ्चालन गरिरहेको छ। त्यति मात्र होइन, झापा विद्रोहदेखि 10 वर्ष सशस्त्र जनयुद्धको नेतृत्व गरेको शक्तिले सरकार सञ्चालन गरिरहेको छ।
अझै यसलाई राजनीतिक पृष्ठभूमिका हिसाबले हेर्ने हो भने सत्तारूढ शक्ति सशस्त्र युद्ध र बल प्रयोगको सिद्धान्तलाई आत्मसात गर्दै शान्तिपूर्ण राजनीतिक मार्फत सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुगेको छ। विषय यतिले मात्रै सकिँदैन। 10 वर्ष जनयुद्धमा उठाइएका राजनीतिक मुद्दा अपुरा भएका, गणतन्त्र उधारो भएको तथा जनताको हातमा नपुगेको र जनयुद्धमा उठाइएको संसदीय व्यवस्थाको अन्त्यको मुद्दा जिउका त्यो रहेको भन्दै जनयुद्धका एकथरी सहयोद्धाहरू विद्रोही भएका छन् भने एकथरी सहयोद्धा सरकारको बागडोर सम्हालेर हिजोका मुद्दा उठाउने शक्तिलाई नियन्त्रणमा लिने कानुनी एवं फौजी प्रयास गरिरहेका छन्। यस हिसाबले पनि सरकार र विद्रोही दुवै विगतका विद्रोही कम्युनिस्ट पृष्ठभूमि छन् भूमिका छन्। यसर्थ सरकार विद्रोहीलाई संवादको वातावरण बनाउन बढी जिम्मेवार हुनुपर्छ भनेर कतिपय बुद्धिजीवीले तर्क गरिरहेका छन्। वार्ताका लागि सरकार तयार नभएको हो कि भन्ने केही बलिया तथ्यहरू भेटिन्छन्। तसर्थ तीन तहका सरकारले विकास र समृद्धिका बहस र छलफल चलाइरहँदा एउटा शक्ति क्रान्ति र विद्रोहीको झण्डा बोकेर राजनीतिक संघर्ष गाउँ गाउँमा पुग्दा सरकारले चाहेको विकास र समृद्धिको नारा पूरा हुने आधारहरू भेटिन्छन् भन्ने लाग्दैन। सरकारका भएको कम्युनिस्टले राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्तिको बाटोमा देश अगाडि बढेको दाबी गरिरहँदा हिजो सह विद्रोही शक्ति राजनीतिक क्रान्ति पूरा नभएको भनेर विद्रोहमा हिँडिरहेको छ। यो अवस्थामा सरकारले भनेको समृद्धिका नारा साकार होला कि विद्रोही शक्तिलाई वार्ता वा संवादको टेबलबाट राजनीतिक ढंगले हल गरेर समृद्धिको नारामा हातेमालो गरेर मात्रै साकार होला कि सत्ता सञ्चालनमा असफल भएपछि विद्रोही शक्तिका कारण हामीले भनेको विकास र समृद्धि पूरा हुन गर्न सकिएन भनेर जनतासँग उम्कने रणनीति बनाउन खोज्दैछ सरकार? प्रश्न उठेको छ यति बेला। सत्तारूढ कम्युनिस्ट सरकारले अर्को विद्रोही कम्युनिस्ट शक्तिसँग अपरिपक्व र गैर जिम्मेवारी शर्तहरू अगाडि सारेर वार्ता नचाहेको हो कि भन्ने सन्देह प्रवाह गरिरहेको छ। यसका केही तथ्य देखिन्छन्। एउटा के हो भने विद्रोही नेकपालाई सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित पार्टी सरकारले लगाएको प्रतिबन्ध फुकुवा नै नगरी कसरी वार्ताको टेबलमा आउँछ? यो विषय गम्भीर बनिरहेको छ यति बेला। अहिले सरकारका प्रवक्ताले दिएको अभिव्यक्ति सुन्ने हो भने विद्रोही शक्ति वार्ताको टेबलमा नआउन् भन्ने उद्देश्यले प्रभावित भएको हो कि भन्ने संकेत देखिन्छ। विद्रोही र सरकार बीचका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वार्ता वा संवादको अनुभव हेर्ने हो भने पनि पक्राउ परेका नेता कार्यकर्ता छाड्नु पर्ने प्रारम्भिक शर्तहरू अगाडि सारिएको हुन्छ र त्यो राजनीतिमा न्यायसंगत मानिन्छ। अर्को प्रसङ्ग हेर्ने हो भने सरकारले विद्रोहीलाई भनिरहेको छ कि बिना शर्त वार्तामा आउनुपर्छ। यहाँनिर प्रश्न उठ्छ, एउटा विद्रोही शक्ति कुनै पनि शर्त वा एजेन्डा नलिई वार्तामा आउने हो भने यो कस्तो वार्ता हो, कस्तो विद्रोही हो? सरकार र विद्रोही बीच छलफल हुने वार्ता र संवादको एजेन्डा के हो? यो सरकार गैर जिम्मेवार र राजनीतिक लाचारीपनको पराकाष्ठ हो कि भन्ने शङ्का गर्न धेरै कठिन नहोला। यता विद्रोहीले सरकारले वार्ताको वातावरण बनाएमा आफ्नो पार्टी वार्तामा बस्न तयार रहेको सन्देश विभिन्न माध्यमबाट दिइरहेको छ। यहाँ एउटा विषय के प्रश्न हुन्छ भने सरकार र या विद्रोही वार्ता नचाहने हो कि को हो त? तसर्थ 2/3 जनमत पाएको कम्युनिस्ट सत्तारूढ शक्ति वार्ताका लागि गम्भीर र जिम्मेवार नभएको बुझ्न धेरै कठिन छैन। विद्रोही नेकपाले आफ्नो पार्टी सरकारी पक्षसँग वार्तामा बस्न नीतिगत रूपमा तयार रहेको धारणा यस पूर्व नै मिडिया तथा विभिन्न माध्यमबाट सार्वजनिक गरेको छ। सरकारले प्रष्ट भाषामा भनेको छ, संसदीय व्यवस्थामा फर्कने ग्यारेन्टी भएमा मात्र वार्तामा बस्ने, अन्यथा दमन गरेर जाने चेतावनी सरकारका तर्फबाट आइरहेको छ। तर उता विद्रोही नेकपाले भने राजनीतिक प्रणालीमै बहस गरेर जाने राखेको जस्तो देखिन्छ। विद्रोही शक्तिले परम्परागत संसदीय व्यवस्था अस्वीकार गर्दै नयाँ शासन प्रणालीको बारेमा सबै राजनैतिक शक्तिहरूसँग बहस गर्ने प्रस्ताव राखेको छ। सरकारले वार्ताको लागि शर्त अगाडि सारेको छ भने विद्रोही नेकपा बिना शर्त वार्ताको टेबलमाथिमा बसौं अनि एजेन्डामा बहस एवं छलफल गरौं भनिरहेको छ। यता सरकार र विद्रोही पक्षसँग औपचारिक अनौपचारिक संवादको छलफल चलिरहेका बेला प्रहरीले सर्लाहीमा विद्रोही नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेललाई नियन्त्रणमा लिए हत्या गरेको विषयले संसदमा प्रवेश पाएको देखिन्छ। सर्लाही घटनापछि निरन्तर सरकारले विद्रोही नेकपाका नेता कार्यकर्तालाई देशका विभिन्न ठाउँबाट गिरफ्तारी गरिराखेको छ। यसलाई राजनीतिक वातावरणको हिसाबले कतिपय विश्लेषणहरू सरकार वार्ता वा संसद संवाद विरोधी अभ्यास गरिरहेको बताइरहेका छन्। पछिल्लो समय सरकार र विद्रोही शक्ति नेकपा बीच कथन कथक कदाचित वार्ता वा संसदको संवादको वातावरण बन्यो भने के एजेन्डामा छलफल होला? धेरैलाई यो मुद्दा गम्भीर र चासोको विषय बनेको देखिन्छ। कतिपयले के भन्ने गर्छन् भन्ने गणतन्त्र प्राप्त भइसकेपछि पुनः विद्रोहीको मुद्दा उठाउनु गलत हो, तर विद्रोही शक्तिले जनयुद्ध जारी छ भनेर आफ्नो क्रियाकलाप अघि बढाइरहेको छ। 2062-63 सालमा शक्ति शान्ति वार्ताका नाममा भएको प्रचण्ड बाबुरामको बेइमानी र पलायन संसदीयहरूको यथास्थितिवादी चिन्तन र विदेशी शक्ति केन्द्रको हस्तक्षेपमा देश र जनतामाथि प्रतिक्रान्ति लादियो। त्यसमा विरुद्ध आफ्नो पार्टी लगातार सङ्घर्ष गर्दै आएको छ। अहिले देश दिन प्रतिदिन राजनीतिक सङ्कटतिर झन्झन फसिँदै गएको छ। पार्टीमाथिको प्रतिबन्धले सरकार राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपले नाङ्गिएको र सङ्कटमा परेको छ। त्यही सङ्कटमाथि पर्दा हाल्न वार्ताले हल्ला गरेको विद्रोही नेकपाको बुझाइरहेको छ। सरकारको वार्ताको हल्ला भित्र पार्टी र आन्दोलन दमन गर्ने भयानक षड्यन्त्र बाहेक अरू केही नभएको तर्क गर्छ। त्यसकारण दमन, षड्यन्त्र, हत्या बन्द गर्न चेतावनी दिँदै आफू सशक्त सङ्घर्षमा जाने बताइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल प्रहरी संगठनमा प्रहरी निरीक्षकको रूपमा प्रवेश गरेपछि उनी अब्बल अधिकृतको रूपमा उदाए, तर आइजिपी भएको झण्डै 2 वर्षमा उनको छवि धुलमिल भएको छ। खनालले 28 वर्षमा बनाएको छवि आइजिपीको भूमिकामा पुगेपछि धमिलिएको हो। आइजिपीको गलत कार्यशैलीले लामो इतिहास भएको प्रहरी संगठनको विश्वसनीयता र साखमा समेत आँच आएको प्रहरीका उच्च अधिकारीहरूले बताइरहेका छन्। यहाँ काम गर्नेहरूको लेखाजोखा भएन, काम गर्ने अरू तर पाखुरा देखाउने उहाँ। एक प्रहरी प्रमुख भएका नाताले उहाँले देखाउनु पर्छ, तर काम गर्नेलाई पनि त माथि ल्याउनु उहाँको दायित्व हो नि, एक अधिकारीले असन्तुष्टि पोखेका छन्। यस्तो क्रियाकलापले त तलका प्रहरी कर्मचारीको मनोबलमा समेत आँच आउँछ नि। खनालले 3 महिनापछि माघ 28 गते आइजिपीबाट अवकाश पाउँदैछन्, तर जाँदा जाँदै उनको कार्यकाल आलोचित बनेको छ। उनको नेतृत्वमा खस्किएको संगठन र व्यक्तिगत छवि 3 महिनामा सुधार्न सम्भव समेत देखिँदैन। प्रहरी महानिरीक्षक खनालको नेतृत्वमा प्रहरी संगठन विवादित हुने गरी केही चर्चित घटना सतहमा देखिएका छन्, जसमध्ये पहिलो हो निर्मला पन्त हत्या प्रकरण। कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या प्रकरणले आइजिपी खनालको असफलता स्पष्टै देखिएको छ। घटना भएको 16 महिना बितिसक्दा पनि पन्तका हत्यारा प्रहरीले पत्ता लगाउन सकेको छैन। 2075 साउन 11 गते बिहान 9:30 बजे कञ्चनपुरकी बालिका 13 वर्षीय निर्मला पन्तको शव भेटिएको थियो। साउन 10 गते साथी आँचल रोशनी बमको घर जान्छु भनेर निस्किएकी निर्मला अर्को दिन 11 गते उखुबारीमा अर्धनग्न अवस्थामा मृत फेला परेकी थिइन्। मुख्य अभियुक्त भन्दै दिलीप सिंह विष्टलाई 2075 भदौ 4 गते प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो। तर डीएनए रिपोर्ट नमिलेको भन्दै विष्टलाई भदौ 26 गते साधारण तारिकमा छोडेको थियो। कुमार पौडेल फेक एकाउन्ट पनि उनको एक त्रुटि बन्न पुगेको छ। सर्लाहीमा कुमार पौडेलको इन्काउन्टरको विषयलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले संलग्न प्रहरी कर्मचारीलाई कारबाही गर्न सरकारलाई सिफारिस गर्यो। पौडेलको विषयले पनि प्रहरी महानिरीक्षक खनाललाई विवादमा तान्ने काम गर्यो। गत असार 5 गते सर्लाहीको बागमती नगरपालिका 2 बस्ने विप्लव नेतृत्वको नेकपा सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको सर्लाहीकै लालबन्दी नगरपालिका 1 को लखनदेही जंगल नजिकै पर्ने कच्ची सडकको बाँसघारीमा प्रहरीले इन्काउन्टर गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले कार्तिक 4 गते नेपाल सरकारलाई सिफारिस गरेको पत्रमा इन्काउन्टर भनिएको घटना इन्काउन्टर नभएरै हत्या भएको लास जाँच प्रकृति मुचुल्का तयार गर्दा मेडिको लिगल दृष्टिकोणबाट समेत त्रुटि भएको जनाइएको छ। घटनामा संलग्न प्रहरी निरीक्षक इन्सपेक्टर कृष्णदेव प्रसाद शाह र प्रहरी हवलदार विनोद शाह र सत्य नारायण मिश्रलाई तत्काल निलम्बन गर्न सिफारिस गरेको थियो, तर हालसम्म पनि निलम्बन गरिएको छैन। पौडेल घटनाले प्रहरी महानिरीक्षकको छविमा धक्का पुगेको जानकारहरू बताउँछन्। अर्को छ प्रहरी मुख्यालयमै अख्तियारको छापा। गत भदौ 20 गते अख्तियारको विशेष टोलीले नेपाल प्रहरीको मुख्यालय नक्सालबाट पछिल्ला 2 वर्षका खरिदका कागजात नियन्त्रणमा लियो। लत्ता कपडा, सवारी साधन लगायतका बन्दोबस्तीका सामान खरिदमा घोटाला भएको आशंका अख्तियारले प्रशासन विभाग अन्तर्गत आर्थिक प्रशासन महाशाखा र प्रबन्ध शाखाबाट खरिदका सक्कली कागजात नियन्त्रणमा लिएको थियो। अपराध अनुसन्धान, ठगी जस्ता विषयमा अनुसन्धान गर्ने प्रहरी प्रधान कार्यालयबाट नै अख्तियारले भ्रष्टाचारको आशंकामा कागजात लैजानुलाई पनि प्रहरी महानिरीक्षक खनालको असफलताको कडीको रूपमा लिएको छ। शक्ति केन्द्रसँग हिमचिम। प्रहरी निरीक्षकदेखि नै रमेश खरेलको पछि पछि बढुवा पाउँदै आएका उनका लागि संगठन प्रमुख बन्ने बाटोमा सबैभन्दा ठूलो बाधक उनै खरेल देखिए। एसएसपी सम्मको बढुवामा पनि उनको ब्याजमा खरेलै अगाडि थिए। लोकप्रियतामा पनि खरेल अगाडि नै थिए। आइजिपी डीआईजीमा बढुवा हुँदा पनि यही क्रम कायम भए उनी एआइजीमै घर जाने पक्का थियो। खरेल युएन मिसनमा गएका थिए। खनाल अपराध महाशाखामा थिए। खरेलले फोहोरी राजनीतिलाई त्यति रुचाउँदैनथे। खनाल शक्ति केन्द्र बनाउन खप्पिस थिए। नेपाली कांग्रेस पृष्ठभूमिका खनाल जुन दल शक्तिमा आयो त्यसैको निकट भइहाल्थे। गिरिजा प्रसाद कोइराला जीवित रहेसम्म खुलम खुल्ला कांग्रेसी भएका खनाल कोइरालाको निधनसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट भएका थिए। प्रचण्ड निकट हुन उनलाई प्रचण्ड पुत्र प्रकाश दाहालले सघाएका थिए। जति प्रयास गरे पनि खनाल तत्कालीन एमालेको प्रिय हुन सकेनन्। खनालको ब्याजबाट कांग्रेसले डीआईजी बनाउँदा बलियो सम्भावना भएका राजेन्द्र मान श्रेष्ठ प्यारालाइसिस भएर उपचारका लागि अस्पतालमै भर्ना भए। राजेन्द्र दौडमा नभएपछि कांग्रेसमा उनको विकल्प थिएन। मौकाको राम्रै उपयोग गर्दै खनाल डीआईजी बढुवामा पहिलो नम्बर पाउन सफल भए।
एमाले माओवादी सरकारको बेलामा पहिलो नम्बरमा आउन खनालले तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहायता लिए। एमाले माओवादीको सरकार भत्किएर काङ्ग्रेस माओवादी सरकारको बनेपछि उनी आइजिपी हुनेमा ढुक्क थिए, तर निर्वाचनमा एकाएक माओवादी एमाले गठबन्धन बनेपछि उनी हच्किएका थिए। एमाले बलियो भए उनको सम्भावना कम थियो। निर्वाचनपछि बहुमत प्राप्त गरे एमाले माओवादी सरकार बनेपछि आइजिपी बढुवामा कल्पना नै नगरेका पुष्कर कार्की उनको प्रतिस्पर्धी भए। प्रचण्डले फेरि साथ नदिएको भए उनको आइजिपी हुने सपना तुहिसकेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल समाजवादी पार्टीको आजबाट संघीय परिषद बैठक सुरु भएको छ। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार छोड्नुपर्ने अडान राखेका छन्। तर पार्टीका केन्द्रीय अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादव भने कुनै पनि हालतमा सरकारबाट बाहिरिने पक्षमा छैनन्। भट्टराईका विश्वासिला नेताको रूपमा परिचित समाजवादी पार्टीका नेता गंगा श्रेष्ठका अनुसार बाबुराम र उपेन्द्रबीच पछिल्लो समय सरकारमा बसिरहने वा छोड्ने भन्ने विषयमा मतभेद छ। बाबुरामले पार्टी जति लामो समय सरकारमा बस्छ त्यति नै ठूलो क्षति बेहोर्नुपर्ने खतरा औलाएका छन्। उनले सरकारबाट बाहिरिन विलम्ब गर्न नहुने भट्टराईको अडान आजको बैठकमा पनि प्रस्तुत भएको छ। तर यादवले अहिले सरकारबाट हट्न नहुने आफ्नो पूर्ववर्ती अडान दोहोऱ्याएका छन्। अधिकांश केन्द्रीय सदस्यहरू सरकारबाट बाहिरिनुपर्ने पक्षमा उभिएका छन्। यादव अहिले अल्पमतमा परेका छन्। भोलिबाट केन्द्रीय कार्य समिति बैठक बस्दैछ। उक्त बैठकमा सरकार छोड्ने बारे निर्णय हुन सक्ने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। संविधान संशोधन गर्ने मूल एजेन्डासहित सरकारमा गएको पार्टी उद्देश्य विपरीत अन्यत्र अल्मलिएको पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूको गुनासो रहेको छ। यादवले मधेसी जनताको भावनामाथि खेलवाड गरेको समाजवादी पार्टीकै कार्यकर्ताहरूको आरोप रहेको छ। संविधान संशोधन त परै जाओस्, मधेस आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सरकारको तर्फबाट गर्नुपर्ने सहयोग समेत नगरेको यादवमाथि आरोप लाग्दै आएको छ। बाबुरामले यादवले सरकारबाट फिर्ता हुने निर्णय नगरे पार्टी फुटाएर भए पनि अघि बढ्ने सोच बनाएको उनी निकट उच्च स्रोतले दावी गरेको छ। भट्टराईद्वारा बिहिबार सार्वजनिक समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको राजनीतिक प्रतिवेदनमा पार्टीको कार्यकारिणी समितिले निर्णय गरी सरकार छाड्ने उल्लेख छ। प्रतिवेदनमा सरकारमा समाजवादी पार्टी सहभागी भए पनि प्रदेश प्रमुखहरू हटाउँदा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि जनाइएको छ। प्रतिवेदनमा भनिएको छ, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढाउनु पर्ने प्रतिवेदनमा संविधान संशोधनका लागि जनसङ्घर्षको विकासमा समेत जोड दिएको छ। यसबाट उसले सरकार छाडेर सडकमा जाने रणनीति लिएको संकेत गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नै पार्टी सम्मिलित सरकारले लिएको लक्ष्यमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सुखी नेपाली समृद्ध नेपाल नारा जतिसुकै रटे पनि व्यवहारमा त्यो दुखी नेपाली र दरिद्र नेपाल नै हुने उनको टिप्पणी छ। बिहिबार काठमाडौँमा सुरु भएको समाजवादी पार्टी नेपालको संघीय परिषद बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा वर्तमान सरकारबाट समृद्ध सम्भव नभएको जिकिर गरेका छन्। कांग्रेस, कम्युनिस्ट जस्ता पुराना पार्टीहरूले विकास, अनुशासन, सुशासन, समृद्धि र समाजवादको जति चर्को नारा लगाए पनि त्यो भ्रम बाहेक केही हुने छैन। उनीहरूको सोच, संस्कार र सिद्धान्तको सीमाले नै यी कार्यभार उनीहरूबाट पूरा हुन सम्भव छैन। 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा भनिएको छ, सुखी नेपाली समृद्ध नेपाल नारा जतिसुकै रटे पनि व्यवहारमा त्यो दुखी नेपाली र दरिद्र नेपाल नै हुनेछ। वैचारिक तथा संस्थागत रचनात्मक दोषहरूले गर्दा चाहेरै पनि उनीहरूको समृद्धिकरणको युगको नेतृत्व लिन सक्ने सम्भावना रहन्न। पूर्व प्रधानमन्त्री समेत रहेका नेता डाक्टर भट्टराईले समृद्ध नेपालको कार्यभार समाजवादी पार्टीले मात्र पूरा गर्न सक्ने दाबी समेत गरेका छन्। यो कार्य हाम्रो पार्टी समाजवादी पार्टीले मात्र पूरा गर्न सक्छ। समाजवादी कार्यभार र मार्गचित्र पुँजीवादी र साम्यवादी शक्तिहरूले लागू गर्ने अपेक्षा आफैमा हास्यास्पद हो। समाजवादी कार्यभार, समाजवादी मार्गचित्र, समाजवादी राज्य र पुँजीवादीबाट, न साम्यवादीबाट, न काङ्ग्रेसबाट, न कम्युनिस्टबाट हुन सक्छ। यो स्वभावैले समाजवादी पार्टीको नेतृत्वमा मात्र सम्भव छ, भट्टराईको प्रस्तावमा उल्लेख गरिएको छ।
कूटनीतिक क्षेत्रबाट आलोचना हुन थालेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विदेशमा भूमिगत पार्टी सङ्गठन नबनाउने भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले विदेशमा खुला र भूमिगत गरी दोहोरो संरचना मार्फत पार्टीका समर्थक र कार्यकर्तालाई सङ्गठित गर्दै आएका थिए। नेकपा एमाले 2071 सालमा आयोजित नवौं महाधिवेशनपछिबाटै भूमिगत पार्टी सङ्गठन निर्माण गर्न छाडेको थियो भने माओवादीमा त्यही व्यवस्था कायम थियो। तत्कालीन एमाले प्रवासी नेपाली मञ्च नामको खुला संस्थाबाट आफ्नो गतिविधि गर्दै आएको छ भने माओवादी केन्द्रले नेपाल जनप्रगतिशील मञ्च नामको खुला मोर्चाबाट गरिरहेको थियो। तर ती मोर्चाहरू विदेशमै भूमिगत रूपमा निर्माण गरिएका पार्टी सङ्गठनको निर्देशन अनुसार सञ्चालित हुन्थे। नेपाली काङ्ग्रेसले उसको खुला मोर्चा नेपाल जनसम्पर्क समिति मार्फत आफ्ना कार्यकर्ता तथा समर्थकहरूलाई सङ्गठित गर्दै आएको छ। गत सोमबार सम्पन्न सचिवालय बैठकपछि पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले अबदेखि पार्टीले विदेशमा भूमिगत सङ्गठन संरचना निर्माण नगर्ने जानकारी दिएका छन्। विदेशमा पार्टीका संरचना निर्माण हुँदै छैनन्, ती देशमा रहेका नेपालीहरूलाई प्रवासी नेपाली एकता मञ्चले सङ्गठित गर्नेछ, नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईले भने। अर्काका देशमा पार्टीको सङ्गठनात्मक संरचना बनाउनु उचित नहुने ठानेर त्यो नगर्ने निर्णय गरिएको हो। विदेशमा रहेका राजनीतिक पार्टीका सङ्गठनले गर्ने गतिविधिको कारण बेला बेलामा सरकारलाई कूटनीतिक अप्ठ्यारो पर्ने गरेको थियो। अर्कोतर्फ प्रवासमा रहेका ती कमिटीहरू केही वर्ष यता राजनीतिक दलहरूका लागि बलियो आर्थिक स्रोतको रूपमा रहँदै आएका छन्। त्यसैले नेकपाले पार्टीको संरचना नभए पनि विदेशमा रहेका पार्टीका समर्थकहरूलाई प्रवासी नेपाली एकता समाज मार्फत सङ्गठित गर्ने तयारी गरेको छ। नयाँ संरचनालाई कसरी सञ्चालन गर्ने भन्नेबारे कार्यविधि बनिसकेको छैन, छिट्टै बन्छ, नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले भने। नेकपाको हङकङ, मलेसिया, कोरिया, सिङ्गापुर र जापानलाई पूर्वी एसिया, अस्ट्रेलिया त्यस आसपासको क्षेत्रलाई ओसियाना, खाडीका देशहरूलाई मध्यपूर्व क्षेत्रमा विभाजन गरेको छ। यी बाहेक युरोप, अमेरिका र भारतलाई अलग अलग क्षेत्रमा विभाजित गरेर प्रवासी नेपालीहरूलाई सङ्गठित गर्न खोजेको छ। प्रवक्ता श्रेष्ठको नेतृत्वमा गठित प्रवास कमिटी कार्यदलको सुझाव अनुसार 6 क्षेत्रमा विभाजन गर्न लागि हो। प्रवासी सङ्गठनहरूले नै पार्टीको सङ्गठनिक सदस्यताका लागि सिफारिस गर्ने अधिकार समेत दिन खोजेको छ। तत्कालीन नेकपा एमालेको 38वटा प्रवासी मञ्च रहेको थियो भने माओवादीका 26वटा नेपाली जनप्रगतिशील मञ्च र 17 देशमा जिल्ला कमिटी रहेका थिए। त्यसैगरी पूर्व एमालेको भारतमा 12 कमिटीसहित 33 देशका कमिटी र सङ्गठित सदस्यहरू रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई कोरियाली मुलुकको सीमा क्षेत्रमा पर्ने इन्जिम नदी दशौं हजार सुँगुरको संहारका कारण रक्ताम्य भएको छ। दक्षिण कोरियाले स्वाइन फिभरको कारण देखाउँदै 47,000वटा सुँगुरको एकै पटक मारेर नदीमा फ्याँकिदिँदा यस्तो भएको हो। अफ्रिकन स्वाइन फिभर सर्न सक्ने भन्दै कोरियाली अधिकारीहरूले यति ठूलो सङ्ख्यामा सुँगुर मारिएको बताइएको छ। कोरियामा अफ्रिकन स्वाइन फिभर तीव्र र उच्च सङ्क्रमणको जोखिममा पर्ने जनावरको रूपमा लिइन्छ। यो सङ्क्रमण भएको सुँगुरको बाँच्ने सम्भावना लगभग शून्य हुने विज्ञहरूको भनाइ छ। मान्छेमा सर्ने सम्भावना भने नहुने उनीहरूको भनाइ छ। आम संहार भइरहँदा रगतका कारण अन्य सुँगुरमा सङ्क्रमण सर्ने कुरा अधिकारीहरूले स्वीकार गरेका छैनन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार यसरी हत्या गरिएका सुँगुरलाई एक सातासम्म थुप्रै कामदार लगाएर ट्रकमा लोड गर्दै सीमा क्षेत्र स्थित नदीमा लगेर फालिएको हो। अफ्रिकन स्वाइन फिभरको सङ्क्रमण दक्षिण कोरियामा हालै मात्र देखिएको हो। उत्तर कोरियामा पनि यो सङ्क्रमण गत मे महिनामै देखिएको थियो, तर दक्षिणले आफ्नो सीमा क्षेत्रमा सतर्कता अपनाउँदै आएको थियो। सावधानीका बावजुद दक्षिणमा गत सेप्टेम्बरमा यस्तो सङ्क्रमण सुरु भएको अनुमान गरिएको छ। पाकिस्तानी उपराष्ट्रपति परवेज मुशर्रफले कश्मीरहरूले मुजाहिदिनको रूपमा पाकिस्तानमा तालिम लिएको दावी गरेका छन्। जम्मू र कश्मीरमा भारतीय सेनासँग लडाईँ गर्न उनीहरूले तालिम लिएको उनको भनाइ छ। एक अन्तर्वार्ताको क्रममा मुशर्रफले यस्तो खुलासा गरेका हुन्। उनले जिहादी आतंकवादीहरूलाई पाकिस्तानी हिरोको संज्ञा समेत दिएका छन्। साथै अमेरिकाबाट मारिएका आतंकवादी लडाकु ओसामा बिन लादेनलाई पनि पाकिस्तानी हिरोको संज्ञा दिएका थिए। मुजाहिदिन लडाकुहरू भारतीय सेनासँग भिड्ने पनि उनको भनाइ रहेको छ। इन्डोनेसियामा यात्रुवाहक बस दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। बिहिबार यात्रुवाहक दुईवटा बस आपसमा ठोकिएका थिए। राजधानी जाकर्ताको पश्चिमी जावा स्थित व्यस्त सडकमा दुर्घटना भएको हो। पश्चिमी जावा प्रहरी प्रवक्ता टुनोयुडो विष्णु अन्दिकाको अनुसार बस चालकको नियन्त्रण गुमाएपछि विपरीत दिशाबाट आएको बससँग ठोकिएको थियो। जावाकै सुकाबुमी स्थित गत सेप्टेम्बर महिनामा पनि यस्तै दुर्घटना हुँदा 21 यात्रुहरूको मृत्यु भएको थियो। बोलिभियाका अन्तरिम राष्ट्रपतिले सकेसम्म छिटो चुनाव गराउन पक्षमा आफू रहेको बताएका छन्। साथै पूर्व राष्ट्रपति इभो मोरालेस विरुद्ध सैनिक कु भएको कुरा उनले इन्कार गरेका छन्। अहिले अन्तरिम राष्ट्रपतिको कार्यभार सम्हालिरहेका निवर्तमान उपराष्ट्रपति जेनाई अनेजले यस्तो प्रतिक्रिया दिएका हुन्। मोरालेसमाथि सैनिक कु भएको टिप्पणी भइरहँदा उनले यस्तो आरोपको इन्कार गरिन्। उता मोरालेस पनि स्वदेश फर्किन सक्ने सङ्केत दिएका छन्। गत आइतबार राजधानीमा राजीनामा दिँदै शरण खोज्दै मेक्सिको पुगेका मोरालेस छिट्टै स्वदेश फर्किन सक्ने बताएका हुन्। यदि मेरा जनताले खोजे हामी फर्कन तयार छौँ, ढिलो वा चाँडो हामी फर्कनेछौँ। मेक्सिको सिटीमा पत्रकार सम्मेलनको क्रममा मोरालेसले यस्तो बताएका हुन्। बोलिभियामा राष्ट्रपति चुनाव धाँधलीपूर्ण भएको भन्दै सुरु भएको आन्दोलन हिंसात्मक हुन थालेपछि नवनिर्वाचित राष्ट्रपति इभो मोरालेस राजीनामा दिएर मेक्सिको पुगेका हुन्। श्रीलङ्कामा चुनावको तयारी भइरहँदा लेखकमाथि आक्रमण भएको छ। दक्षिणी जिल्ला गलस्थित लेखक लसन्था विजरन्तेमाथि साङ्घातिक हमला भएको हो। चुनावको तयारी भइरहँदा राजनीतिक दलको आलोचना गर्दै पुस्तक प्रकाशन गरेको एक सातामै उनीमाथि हतियारधारी व्यक्तिको समूहले आक्रमण गरेको हो। उनले यही साता फेस्टिभल डेभलपमेन्ट एन्ड करप्सन नामकको पुस्तक सार्वजनिक गरेका थिए। उनको पुस्तक सार्वजनिक भएको 7 दिनमै 4 जनाको समूहले पिस्तोल देखाउँदै उनको घर तोडफोड गरी आक्रमण गरेको प्रहरीले जनाएको छ। चीनले ब्राजिलको साओ लुइस बन्दरगाहका लागि अरबौं डलर लगानी गर्ने बताएको छ। केही अन्तर्राष्ट्रिय मिडियाहरूले चिनिया स्रोतको हवाला दिँदै यस्तो उल्लेख गरेका हुन्। ब्राजिलको राजधानीमा हुने 2 दिनको ब्रिक्स सम्मेलनको क्रममा चीनले उक्त लगानी गर्ने बारे घोषणा गर्ने बताइएको छ र चीनले लगानी गर्ने रकम नखुलाइए पनि ब्राजिलका लागि सबैभन्दा ठूलो प्रत्यक्ष विदेशी लगानीको रूपमा अर्थाइएको छ। ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिकाको आर्थिक गठबन्धन ब्रिक्सको सम्मेलन ब्राजिलमा हुँदैछ। यसअघि बुधबार मात्रै ब्राजिलियन अर्थमन्त्री पाउलो गेडसले ब्राजिल चीनसँग आर्थिक सहकार्यको खोजीमा रहेको प्रतिक्रिया दिएका थिए। राफेल खरिदबारे भारत सरकारको सम्झौता सम्बन्धी पुनर्विचार गर्न भन्दै परेको मुद्दा यहाँको सर्वोच्च अदालतले खारेज गरिदिएको छ। 2018 डिसेम्बर 14मा अदालतले सुनाएको फैसलालाई सर्वोच्चले यथावत राखेको हो। सर्वोच्च अदालतले उक्त मुद्दामा तथा जाँच र बहसको आवश्यकता नरहेको भन्दै फैसला गरिदिएपछि नरेन्द्र मोदी नेतृत्वको सरकारलाई राहत मिलेको टिप्पणी हुन थालेको छ। जबकि विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धी लगायतका नेताहरूले उक्त मुद्दामा घोटाला भएको भन्दै मोदी सरकारको चर्को आलोचना गर्दै आएका थिए। वकिल प्रशान्त भूषण, पूर्व मन्त्री यशवन्त सिन्हा लगायतले राफेल खरिद सम्झौतामा भ्रष्टाचार भएको भन्दै छानबिनको माग गर्दै मुद्दा दायर गरेका थिए। सर्वोच्चले भने दुई जाँचबुझ आवश्यक नपर्ने निर्णय गरिदिएपछि मोदी सरकारलाई राहत मिलेको हो। कुवेतका प्रधानमन्त्री Sheikh Jaber Al Mubarak Al Ahmad Al साहबले पदबाट राजीनामा दिएका छन्। कुवेती आमिर समक्ष उनले अचानक राजीनामा पेश गरेका हुन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार उनले राजीनामाको कारण भने खुलाएका छैनन्। यद्यपि उनले सरकारका काम कारबाही प्रभावकारी होस् भनी राजीनामा उल्लेख गरेका छन्। कुवेतमा केही समयदेखि सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्रीको आलोचना गरिरहेका बेला राजीनामा दिएका हुन्।